पूर्वकालमा समस्त प्राणीको कल्याण हुने कार्यमा लागिरहेका शौनकादि 88,000 ऋषिहरू राम्रा र पवित्र नैमिष नारायण क्षेत्रमा एउटा उत्तम सभा गरेर बसेका थिए। त्यसै अवसरमा ठुला तेजस्वी र ठुलो कीर्ति भएका वेदव्यासका शिष्य पौराणिक सूतजी आफ्ना अनेक शिष्यहरूका साथ भगवान श्री हरिको स्मरण गर्दै त्यस सभामा आउँदा भए।
घन्टी बजाइ।
समस्त शास्त्रका ज्ञाता सूत पौराणिक अकस्मात आएका देखेर तपस्या नै सम्पत्ति भएका शौनकादि ऋषिहरू हडबडाएर उठी सादर प्रणाम गर्दा भए। सबै धर्मका ज्ञाता भएकाले श्री सूतजीले पनि विष्णु भक्ति मुनिहरूलाई भूमिमा लम्बसर परेर अनि त्यस सभाका माझमा सम्पूर्ण शिष्यहरूले घेरा दिएका मुनिहरूलाई श्रेष्ठ बसे। अनि त्यस आसनमा बसेका सूत पौराणिकसित मुनिश्रेष्ठ शौनकादि नम्र भएर दुवै हात जोडी यस्ता वचन बोल्नु लागे। शौनकादि ऋषि श्रेष्ठ सूतजी, तिनै कालका ज्ञाता बुद्धिमान, यो घोर कलिकाल प्राप्त भएपछि कुन उपायले मनुष्यहरू ईश्वरको भक्तिमा चित्त लगाउन्? कलियुगमा सबै मनुष्यहरू अनेक पाप कर्ममा लागेका हुनेछन्। वेदशास्त्र पढ्ने कोही होइनन्। यस्ता प्राणीहरूको कल्याण कसरी होला? यस कलियुगमा मनुष्यहरू अन्नमय अर्थात् अन्न खान पाएन भने मर्नेछन्। सानो आयु भएका र धनहीन अनेक थरीका दुःख पीडाले व्याकुल भएका छन्। धर्म भन्ने कुरा सहजै प्राप्त हुँदैन, कठोर परिश्रमले मात्र सिद्ध हुन्छ। यो कुरा शास्त्रमा कहिएको हुनाले यस कलियुगमा कसैले धर्म गर्ने छैनन्। धर्म नष्ट भएर पापको वृद्धि भएपछि दुष्ट बुद्धि भएका अनेक प्राणीहरू वंश समेत आफू पनि नष्ट हुनेछन्। हे सूतजी, थोरै परिश्रम थोरै। सूतजी भन्नुहुन्छ, कुनै समयमा देवर्षि नारदको अनुग्रह अर्थात् दयाको कामनाले सबै लोकहरू डुल्दैमा डुल्दै यस पृथ्वी लोकमा आए। त्यहाँ सम्पूर्ण व्यक्तिहरू अनेक थरीका क्लेश र दुःखी योनिमा उत्पन्न भएर आफ्ना भाग्यको कष्ट दुःख पीडाहरू भोगिरहेको देखि यसमा दुःख जसले यो व्रत पहिले गरे ती अत्यन्त दरिद्र भएका ब्राह्मण थिए। ती भोक प्यास सहेर सधैँ पृथ्वीमा डुलिरहन्थे। ती शतानन्द ब्राह्मणलाई देखेर एक दिन ब्राह्मणका प्रिय विष्णु भगवानले वृद्ध ब्राह्मणको रूप धारण गरी शतानन्दसित सादर सोध्नुभयो, हे ब्राह्मण, तिमी अति दुखित देखिन्छौ र यस पृथ्वीमा किन डुलिरहन्छौ? यदि भगवान रूप ब्राह्मणको वचन सुनेर विचार गर्यो, यो दाउरा बेची आज जति धन प्राप्त हुनेछ त्यो धनले म सत्यनारायण भगवानको व्रत गर्नेछु। यस्तो मनमा नै चिन्तन गरी दाउराको भारी कपालमा राखेर सुरम्य नगरमा गयो, जहाँ अनेक मुनिवर्गहरू निवास थिए। त्यो दिन दाउराको दोब्बर मोल पाइयो अनि प्रसन्न भएको त्यस दाउरा बेच्नेले पाकेका केरा, दही, घिउ, चिनी र गहुँको पिठो ती सबै सामग्री सवा पाउवा सवा सेर लिएर घर आए। आफ्ना बन्धु बान्धव वर्ग डाकी विधिपूर्वक व्रत पूजा गर्यो। त्यस व्रतको प्रभावले त्यो दाउरा बेच्ने अनेक धन धान्य र स्त्री पुत्रादि युक्त भए यस लोकमा सुखभोग गरेर अन्तकालमा सत्यनारायणको वैकुण्ठपुरी जाँदो भए। इति श्री स्कन्द पुराणे रेवाखण्ड श्री सत्यनारायण व्रत कथा भाषा टीकाया चतुर्थोऽध्याय समाप्तम्। पूर्वकालमा कुनै पूर्वकाल उल्कामुखी नाम गरेका
चार अध्याय सिधै चार अध्याय।
राजा थिए। ती राजा सम्पूर्ण इन्द्रिय विजय र सत्यवादी थिए। ती प्रतापी र बुद्धिमान राजा देव हजुरको अगाडि मिथ्या कुरा गरे, त्यो क्षमा गर्नुहोस्। यस प्रकार व्याकुल भएर बारम्बार दण्डवत प्रणाम गरेर विलाप गर्न लाग्यो। त्यस्तो देखेर दण्डी रूप भगवान सत्यनारायण आज्ञा गर्नुहुन्छ, हे साधु, रुनु पर्दैन, सुन।
यस्ता नम्र वचन सुनेर सत्यनारायण भगवान फेरि प्रसन्न भएर इच्छित वरदान दिई तत्काल अन्तर्ध्यान हुनुभयो। अनि बनिया पनि पहिले जस्तै धनले पूर्ण भएर ढुङ्गा देखेर त्यसैमा बसी सत्यनारायण भगवानको कृपाले मेरो वाञ्छा सिद्ध भयो भनी आफ्ना मानिसहरू सहित भई उचित रूपमा सत्यनारायण भगवानको पूजा गरे। अनि सत्यनारायणको कृपाले त्यो वैश्य प्रसन्न मनले यत्नपूर्वक डुङ्गा चलाएर आफ्ना नगरतिर जाँदा भए। अनि आफ्नो नगर देखियो। ज्वाइँसित हाम्रो रत्नपुर देखिन लाग्यो भनी दूतलाई समाचार दिन घर पठाए। त्यो दूत नगर पुगी बनियाकी स्त्रीको सामु हात जोडी नम्र वचन भन्न लाग्यो। ज्वाइँसहित हाम्रा साउजी यसै नगरको नजदिक आइपुग्नुभयो। आफ्ना स्वजन सहित प्रशस्त धन कमाएर ल्याउनु भएको छ। दूतका यस्ता वचन सुनेर प्रसन्न भएकी लीलावती सत्यनारायणको पूजा गरेर, पुत्री म अगाडि जान्छु, तिमी छिटै पिताको मुख हेर्न आइपुगे। आमाले यति भनेको सुनेर व्रत समाप्त गरी प्रसाद नखाएर ती कलावती पनि आफ्नो पतिलाई छिट्टै योग्य ऐश्वर्यले विस्तारपूर्वक श्री सत्यनारायण भगवानको पूजा गर्नेछु यति भनी सबैलाई डाकेर मनोरथ सुनायो। अनि सत्यनारायण भगवानलाई बारम्बार भूमिमा दण्डवत गर्यो। त्यो देखेर दीनदयाल सत्यनारायण भगवान प्रसन्न हुनुभयो। अनि सत्यदेवले दया गरेर आज्ञा गर्नुभयो, हे साधु, तेरी छोरीले मेरो प्रसाद त्याग गरेर पतिको मुख हेर्न आए, त्यसैले कलावतीको पति देखिएन त घर गएर प्रसाद खाएर आओस्। हे वैश्व, अनि तेरी पुत्रीले पतिको दर्शन पाउनेछ, यसमा शङ्का छैन। यस्तो आकाशवाणी भयो। कलावतीले त्यस्तो सुनि छिटै घर गई सत्यनारायण भगवानको प्रसाद खाई फेरि त्यहीँ आई र आफ्नो पतिलाई देखे। अनि कलावती आफ्नो पतिसित पितासित भन्न थाले, हे पिता, किन ढिला गर्ने, अब छिटै घर जानुपर्दछ। आफ्नो छोरीले यस्तो भनेको सुनेर साधु बनिया प्रसन्न भई विधिपूर्वक सत्यनारायण भगवानको पूजा गरेर सबै धनमाल र भाइबन्धुका साथ घरमा आएर प्रत्येक पूर्णिमा, सङ्क्रान्ति आदि पर्वमा सत्यनारायण भगवानको पूजा गरिरह्यो। त्यसैले यस लोकमा सबै सुख भोग गरे अन्तमा सत्यनारायण भगवानको वैकुण्ठमा लोक वास भयो र सुख भोग गर्नु पर्यो। इति श्री स्कन्द पुराण रेवाखण्ड श्री सत्यनारायण व्रत कथा भाषा टीका षोडश अध्याय समाप्त। यसै विषयमा अरू पनि कथा कहन्छु, तपाईहरू एकाग्र भएर सुन्नुहोस्। एउटा तुङ्गध्वज नाम राजा प्रजापालन तत्पर थिए। वनमा गए, त्यहाँ अनेक प्रकारका जन्तुहरूको शिकार गरे। अनि ठुलो बरको वृक्षमुनि आइबसे। त्यही गोपालहरूले सत्यनारायण भगवानको पूजा बान्धव समेत गएर गरिरहेका थिए। त्यो देखेर पनि ती राजाले अहङ्कार गरे, न त्यहाँ गए न नमस्कार गरे। नम्रपूर्वक ग्वाल बालकहरूलाई ले राजा जानेर प्रसाद राजालाई टक्राए, आफूले भोजन गरी आफ्ना आफ्ना घर गए। राजाले त्यो प्रसाद त्याग्नाले ठुलो कष्ट पाए। ती राजाका 100 पुत्र र धन धान्य आदि जो भएको सारा नष्ट भयो। अनि निश्चय सत्यनारायण भगवानको अवहेलनाले मेरो नाश भयो भन्ने थाहा पाए। म फेरि त्यहीँ जान्छु जहाँ सत्यनारायण भगवानको पूजा भइरहेको थियो। यस्तो निधो गरी ग्वालाहरू भएका स्थानमा जाँदा भए। अनि ग्वाल बालकका साथ श्री सत्यनारायण भगवानको पूजा श्रद्धा भक्तिपूर्वक गरे। अनि सत्यनारायण भगवानको कृपाले यस लोकमा ती राजा धन पुत्रादि संयुक्त भएर अन्तमा श्री सत्यनारायण भगवानको वैकुण्ठ लोकमा जाँदा भए। जो व्यक्ति भक्तिपूर्वक यो अत्यन्त दुर्लभ सत्यनारायण भगवानको व्रत गर्ला र यो उत्तम फल दिने कथा सुन्ला, उसलाई सत्यनारायण भगवानको वर प्रसादले धन धान्य आदि समस्त सम्पत्ति सहजै प्राप्त हुनेछ। दरिद्रले सुन्यो भने धनवान होला, बन्दीले सुन्यो भने झ्यालखानबाट मुक्त होला, भय निडर होला। यो सत्य हो, यसमा कुनै प्रकारको शङ्का छैन। यस प्रकार व्रतका प्रभावले इच्छा सिद्धि भएर अन्तकालमा वैकुण्ठ जानेछ। सूतजी भन्नुहुन्छ, हे शौनकादि मुनि हो, यस प्रकार मैले श्री सत्यनारायण भगवानको व्रत कथा सुनाए। मानिसले यो व्रत गरेदेखि पापबाट छुट्दछ। विशेष गरेर यस कलियुगमा सत्यनारायण भगवानको व्रतले अवश्य फल दिनेछ। यिनलाई कोही काल रूप भन्नेछन्, कोही ईश मान्नेछन्, कोही सत्यनारायण र कोही सत्यदेव भन्नेछन्। तिनै सत्यनारायण भगवानको नाना रूपधारी भई सबैलाई इच्छित फल दिन्छन्। यिनै सनातन अविनाशी भगवान कलियुगमा सत्यनारायण भगवानको व्रतको रूप धारण गर्दछन्। सबैकै इच्छा पूर्ण गर्ने जुन रूप श्री विष्णुले धारण गर्नुभयो, हे शौनकादि हो, जो यसलाई नित्य पाठ गर्लान्, सत्यनारायण भगवानको कृपाले उनको सम्पूर्ण पाप नाश होला। मैले जसले यो सत्यनारायण व्रत गरेको थियो, हे शौनकादि मुनि, तिनको पहिलो नाम म भन्दछु, सुन। महाबुद्धिमान शतानन्द ब्राह्मण सुदामा भएर श्री कृष्णको ध्यान गरी मोक्ष भए। दाउरा बेचेर दाउरे राज भई त्यस जन्ममा श्री रामचन्द्रजीको चाकरी गरी मुक्ति पाए। उल्का मुख राजा महाराज दशरथ भए अनि श्री रङ्गनाथजी पुरा पूजा गरी वैकुण्ठ गए। सत्यव्रती धर्मात्मा साधु बनिया राजा मोरध्वज भए, जसले आफ्नो शरीरको आधा भाग चिरेर भगवानलाई दिए, मोक्ष पाए। राजा तुङ्गध्वज स्वयम्भू भएर भगवान प्राप्तिका लागि अनेक धर्म कर्म गरे, अन्त्यमा वैकुण्ठ लोकमा गए। इति श्री स्कन्द पुराणे रेवाखण्ड श्री सत्यनारायण टीका भाषा सप्तमोध्याय समाप्तम। बोलो श्री सत्यनारायण भगवान की जय। नाक जाम भइगयो मेरो त।
हजुर? किन?
रुगा लाग्यो।
म यहाँ।
हे प्रभु, हे सम्पूर्ण देवी देवता हो, हजुरहरूलाई साक्षी राखेर स्वस्थानी माताको कथा प्रारम्भ। जय मुदिरयेत्। नमस्तुस्य जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसादाद् देवेशि कथा पूर्वमेवम्। ओम श्री स्वस्थानी परमेश्वरी नमः। बोलो श्री स्वस्थानी परमेश्वरी की जय।
ए, म कति निकाल्छु म त्यो भन न अहिले।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त यस्ता वचन चन्द्रावती बुहारीले भनेको सुनि गोमा महारानी खुसी भई अञ्जली बाँधी, हे स्वस्थानी परमेश्वरी भनी मनले सम्झी चन्द्रावती रानी भनिन्, हे बुहारी, यस्ता दुःखमा परिकन पनि ईश्वरीको भक्त गर्न सकिने तिमी धन्य रहेछौ। मेरो कुरा पनि भन्दछु, सुन। अघि तिम्रा स्वामीले आफ्ना बाबुको खबर गर्न गएपछि तिमी पनि माइत गयौ। घरमा केही नहुनाले मैले धागो गाँठी झिकी जातो गरी दिन बिताई दुःख पाएको देखे बडो दया गरे। हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, दुःख नाश होला भन्ने व्रत विधि बताई उपदेश दिए। ऋषिहरूलाई भोजन गराउन घरमा केही थिएन। चर्खामा रहेको धागाको लरिया लिएर पान लिन भनी बाहिर बरैका घर गए। पान लिई आउँदा ऋषिहरू गइसकेका रहेछन्। उनीहरू बसेका भिरका मुनि सातवटा सुनको कौडा राखेको रहेछ र मैले पाएँ। तिनै द्रव्यले सम्पूर्ण सामग्री तयार गरे। पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गरे र माघ शुक्ल पूर्णिमाका दिन व्रत पूर्ण गरे। प्रसाद झिकी श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी राति जागा भइरहे। त्यस्तै रात तेरा स्वामी नवराज आइपुगी बोलाएर मैले सुनि बाहिर आई भित्र लगे, खाना पिउन दिए र बाबुको खबर के भयो भनी सोधे। तेरा स्वामीले आफ्ना बाबु भिक्षा माग्नु भनी गएका गङ्गाको तीरमा पुगे, स्नान गरी नित्य पूजा कर्म आदि गर्न फुल टिप्दा रुखबाट खसी मरेर पत्ता पाए। क्रिया गरी आएको वृत्तान्त कहे। त्यो सुनि मैले नाना तरले शोक र चिन्ता गर्न लागे। तेरा स्वामी नवराजले शोक नगर्नुहोस् भनी अनेक किसिमले सम्झाइ बुझाइ, हे माता, आज यस बेलासम्म नसुतिकन किन बसिरहनुभयो भनी सोधेर मैले हे पुत्र, श्री स्वस्थानी परमेश्वरीको व्रत गरी ईश्वरीलाई सम्झी जागा भइरहेकी कुरा सुनाए। उज्यालो भयो र नवराज स्नान गर्न गए। गङ्गादेखि हरिहर प्रत्यक्ष भए, हे नवराज, तेरो आमाले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको देखि हामी खुसी भयो। लावण्य देशमा राजा छैन, हात्तीलाई राजा खोज्न लगाएको छौ। त्यहाँ आएस तँलाई अभिषेक दिलाउला, राजा भइजाला भनी वरदान दिई अन्तर्ध्यान भएछन्। तेरा स्वामी नवराजले मसँग आए, अब हाल खबर भने। त्यो सुनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिएर, हे पुत्र, हरिहरको आज्ञाले लावण्य देशको राजा भएस् भनी आशिष दिई यहाँ पठाए। उनै ईश्वरीको कृपाले ऐश्वर्य पाए सुखी भयो। अब पनि बाँचुन्जेलसम्म सधैँ श्री स्वस्थानी परमेश्वरीको सबैका हृदयमा वास गरून् भनी श्री स्वस्थानी परमेश्वरीको कृपाले यस लोकमा सुख सम्पत्ति पाए परलोकमा मोक्ष गति होला। फेरि चन्द्रावती, जस्तै दिनमा सूर्य नभई उज्यालो हुँदैन, आकाशमा राति तारा नचम्की आकाशको शोभा हुँदैन, रातमा चन्द्रमा नभई उज्यालो हुँदैन, त्यस्तै मनुष्यको पनि बढिया स्वभाव भएकी स्त्री र पारिवारिक सद्भावना, मेलमिलाप र एकताको नमुना बनाउनु पुरुषको समेत योगदान नभए घर हुँदैन। मेरो वृद्ध अवस्था भयो। अब तिमी दुवै दिदीबहिनी परस्पर मिली राजलक्ष्मी मेरो पुत्र नवराजको सेवा, जनताको चाहना र उनले चालेका कदमहरूलाई सुझबुझका साथ सल्लाह, सहयोग र साथ दिने काम गरिरहनु भनी चन्द्रावती रानीलाई अढाई सम्पूर्ण कार्यभार र तालचा खोल्ने कुञ्जी सुम्पिदिए। चन्द्रावती रानी र लावण्यवती रानीले पनि, हे माता, तपाईँका तपस्याले हाम्रा स्वामी राजा, हामी रानी भयौँ, तपाईँको कोख धन्य भयो, तपाईँ धन्य हुनुहुन्छ, हामी कृतार्थ भयो भनी आफ्नी सासू गोमा महारानीका पाउमा परी सदाकाल श्री स्वस्थानी परमेश्वरीको भक्तिमा श्रद्धा गरी आनन्दले रहँदा भए। हे अगस्त्य मुनि, जुन मनुष्यले एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला, सुनाउला अथवा उनको महात्म्य भएको श्री स्वस्थानीको पुस्तक घरमा राख्ला, त्यसका घरमा दुःख दरिद्र कहिल्यै होइनन्। आदित्यादि नवग्रह सधैँ प्रसन्न हुन्, अकालमा मृत्यु होइनन्। फेरि भूत प्रेत पिशाच डाकिनी शाकिनी र त्रिशा त्रिदोष आदि रोगको भय हुँदैनन्। चोर शत्रु अग्नि वन्य जन्तुको भय हुँदैनन्। ब्रह्महत्या आदि सम्पूर्ण पाप नष्ट भई यस लोकमा सुख सम्पत्ति पाई परलोकमा कैलास वास होला। श्री स्कन्द पुराणे केदार खण्डमा हनुमान कुमार अंगद संवादे श्री स्वस्थानी परमेश्वरीको कथा। चन्द्रावती गोमा पूर्वकृत स्वामी स्वस्थानी व्रत वृत्तान्त कथानं नाम 31 अध्याय समाप्तं। बोलो श्री स्वस्थानी परमेश्वरी की जय।
कुन कुन छैन त्यो?
सकिगयो कथामा।
अब हवन गर्नु। भयो, त्यो चौको पात।
स्वस्थानी परमेश्वराय नमः भन्दै 108 चोटि, 108 चोटि जप गरेर
के चाहिँ?
उपनयोत मंगलम वा सकल जग मंगलाय श्रीमान दिनकर किरण निमोदन नलिन दल वीक्षण कृष्ण काले वर्षन्तु पर्जन्य पृथ्वी शस्यशालिनी। आदन सन्तु जीवन्तु शारदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यात्रा च यमीना वर्धित मण्डित करा या श्वेतपद्मासना या ब्रह्मा च युत शङ्कर प्रभुदेवी देवाय सदा वन्दिता। सा मा पातु सरस्वती भगवती निषेध जाड्यपा। कायेन वाचा मनसेन्द्रिय बुद्ध्यात्मना वा प्रकृते स्वभावतः करोमि यद् सङ्कलं परस्मै नारायण समर्पयेत्। ॐ श्री स्वस्थानी परमेश्वराय नमः। ॐ श्री स्वस्थानी परमेश्वरी की जय। बोलो श्री स्वस्थानी परमेश्वरी की।
भुल भएको क्षमा गर्नुहोला है।
स्वाहा गर्ने बाबु। ल बाबु, यता यता पास गरिरहेको छु है, स्वाहा स्वाहा गर्ने।
रिया।
टिका बनाउनु।
खोइ रिया? उयो गरम।
दुना निकाल्नु भयो।
म निकाल्दिनँ नि, यता भएको, यता भएको म निकाल्दिनँ।
होइन, उहाँ पलासमा छ।
ॐ नमो भगवते वासुदेवाय नमः। नमो श्री स्वस्थानी परमेश्वराय नमः स्वाहा। ॐ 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 नमो भगवते वासुदेवाय नमः स्वाहा। ॐ श्री स्वस्थानी परमेश्वराय नमः स्वाहा। ॐ श्री स्वस्थानी परमेश्वराय नमः स्वाहा। ॐ नमो भगवते वासुदेवाय नमः स्वाहा। ॐ श्री गणेशाय नमः स्वाहा। ॐ श्री कार्तिकेय नमः स्वाहा। ॐ नमो शिवाय नमः स्वाहा। ॐ नमो भगवते वासुदेवाय नमः स्वाहा। ॐ लक्ष्मीनारायणं नमः स्वाहा। ॐ
भाउजू, मलाई कपुर दिनुहोस् न।
नमो भगवते वासुदेवाय नमः स्वाहा। ॐ श्री स्वस्थानी परमेश्वराय नमः स्वाहा। ॐ श्री स्वस्थानी परमेश्वराय नमः स्वाहा। ॐ श्री अग्निदेवाय नमः स्वाहा। ॐ हं हनुमते नमः स्वाहा। ॐ हं हनुमते नमः स्वाहा। ॐ श्री स्वस्थानी परमेश्वराय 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 नमः स्वाहा। ॐ मा सरस्वती नमः स्वाहा। ॐ मा सरस्वती नमः स्वाहा। ॐ हं हनुमते नमः स्वाहा। ॐ श्री स्वस्थानी परमेश्वराय नमः स्वाहा। ॐ मातं दुर्गाय नमः स्वाहा। ॐ मातं दुर्गाय नमः स्वाहा। ॐ मातं दुर्गाय नमः स्वाहा। ॐ मां क्लीं कालिकाय नमः स्वाहा। ॐ मां क्लीं कालिकाय नमः स्वाहा। ॐ मातं दुर्गाय नमः स्वाहा। ॐ मां क्लीं कालिकाय नमः स्वाहा। ॐ मां अम्बिकेश्वराय नमः स्वाहा। ॐ मां अम्बिकेश्वराय नमः स्वाहा। ॐ श्री स्वस्थानी परमेश्वराय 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 नमः स्वाहा।
ॐ श्री स्वस्थानी परमेश्वराय नमः स्वाहा। ॐ श्री स्वस्थानी परमेश्वराय नमः स्वाहा। ॐ श्री स्वस्थानी परमेश्वराय नमः स्वाहा। ॐ श्री स्वस्थानी परमेश्वराय नमः स्वाहा। ॐ श्री स्वस्थानी परमेश्वराय नमः स्वाहा। ॐ श्री स्वस्थानी परमेश्वराय नमः स्वाहा। ॐ श्री स्वस्थानी परमेश्वराय नमः स्वाहा। ॐ श्री स्वस्थानी परमेश्वराय नमः स्वाहा। ॐ श्री स्वस्थानी परमेश्वराय नमः स्वाहा। ॐ जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा च शिवरात्रि स्वाहा स्वधा नमः स्वाहा। ॐ भूर्भुवस्व तस्य विदुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् स्वाहा। ॐ भूर्भुवस्व तस्य विदुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् स्वाहा। ॐ भूर्भुवस्व तस्य विदुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् स्वाहा। ॐ श्री स्वस्थानी परमेश्वराय नमः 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 स्वाहा। बोलो श्री स्वस्थानी परमेश्वरी की जय। अब आफ्नो इष्टदेवलाई सम्झेर जल्छ, अहिले जल्छ, अब समय दिनुहोस् त्यसलाई, जल्छ। अब जप गर त, यहाँ बसेर जप गर त।
यत्रो काटेको त। ए, अहिले त बोलेछ।
भन् के भन्नै शर्माउँछ अनि कहाँ त्यति पोथी भन्छु मैले, अलिक आवाज निकालेर भन्न। त्यो तिमीहरू त्यहाँ जल्छ क्या तल। श्री स्वस्थानी परमेश्वरी की जय। ऊ त्यहाँको बेलहरू सबै उठाऊ।
चढाइदियो बाबु।
यस्तो पटाएर राख क्या, अहिले त लगाइराख्नुपर्छ, पटाएर राख्ने हो कि।
शिवजी भगवान्ले एउटा चढाइ। त्यो उता शिवजी भगवान्लाई लगाइदिएर।
लगाइदिने होइन, अन्त अहिले लगाइसक्नु सक्नु भएको छ। ए, एउटा कपडामा राखिदियो कि अनि भोलि सबै निकाल्ने बेलामा त्यतिखेर लगाइदिउँला क्या अब।
त्यो एउटा चाहिँ माथि।
यहाँ यसमा चढाइदिउँ कि यसमा?
त्यसमा चढाइ।
यसमा?
ढल्छ के भगवान्।
कोटेर यता बेरेर चढाइदिएर हुन्छ, दुध पनि चढाएको छैन म त।
ल चढाउनु चढाउनु।
अझ सानो बनाऊ तर यस्तो सब आउनु आउँछ त राधे राधे।
ए हुन्छ आमा।
म त त्यो फोन गर्नु पनि सकिनँ। पुलिस थानामा शिवजी भगवान् नाङ्गै छन् त्यहाँ।
त्यसले होइन।
बिचै बिचमा
यो छ।
खाइदिनै बाबु।
काठ कहाँ गयो काठ?
त सिद्धिहाल्यो।
त्यो आफैमा कति धेरै घिउ हुन्छ।
हुन्छ हुन्छ।
त्यो त पातहरू जलाएको लाग्यो।
दाउरो जलिसक्यो, आरती गरौँ न त बाबु।
श्री परमेश्वराय नमः। ओम नमो भगवते वासुदेवाय नमः। ओम नमो भगवते वासुदेवाय नमः। ओम नमो भगवते वासुदेवाय नमः। ओम नमो शिवाय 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 नमः। ओम श्री स्वस्थानी परमेश्वराय नमः। ओम श्री स्वस्थानी परमेश्वराय नमः। ओम श्री स्वस्थानी परमेश्वराय। ओम नमो भगवते वासुदेवाय नमः। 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 ओम श्री स्वस्थानी परमेश्वराय नमः स्वाहा। बोलो स्वस्थानी परमेश्वरी की जय। आरती गर्ने, आरती गर्ने, आरती गर्ने गर्ने, आरती गर्ने। ओम जय स्वस्थानी माता, रातो सुन्दर सानी माता, शिरमा मुकुट गलामा हरि थरी मणिमाला, कुमकुम टीका सुन्दर, कुमकुम टीका सुन्दर, करसुनका माला। ओम जय स्वस्थानी माता। ताल छ खड्ग भयङ्कर सुन्दर कमल पनि, चार भुजामा चमचम, चार भुजामा चमचम, छवियो गजब छनी। ओम जय स्वस्थानी माता। आठ मातृकाहरूका सङ्गमा वास सदा, भक्त निम्ति धन सम्पत्ति, भक्त निम्ति धन सम्पत्ति, पति सुख सुख फलदा। ओम जय स्वस्थानी माता। उद्यापन व्रत पूजा जानी नजानी गर्यो, दिनुहोस् सन्मति भक्ति, दिनुहोस् सन्मति भक्ति, जननी शरण पर्यो। ओम जय स्वस्थानी माता। स्वस्थानीको आरती गायो मनलाई, धन्य बन्यो हरिहरको, धन्य बन्यो हरिहरको, शुभ आशिष पाए। ओम जय स्वस्थानी माता। ओम जय स्वस्थानी माता, जय स्वस्थानी माता। गर्छन् नित्य प्रशंसा, गर्छन् नित्य प्रशंसा, शङ्कर हरिघाता। ओम जय स्वस्थानी माता। त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या च द्रविणं त्वमेव। ओम श्री स्वस्थानी परमेश्वराय नमो नमः। त्वमेव माता च पिता
मान्छेलाई गर्दा गर्दा।
त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या च द्रविणं त्वमेव, त्वमेव सर्वं देव देव। बोलो श्री स्वस्थानी परमेश्वरी की जय। बोलो सम्पूर्ण देवी देवताहरू की जय। ल हे स्वस्थानी परमेश्वरी, मातासँग वरदान माग हे आमा। मातासँग आशीर्वाद माग्नुहोस् है सबैले। मनको इच्छाहरू पुरा गरौँ। यतिका दिनसम्म हामीसँग विराजमान भएका श्री स्वस्थानी परमेश्वरीको कृपा दृष्टि सधैँ हामी स्वदेशमा रहेका, विदेशमा रहेका सम्पूर्ण परिवारमाथि रहून्। काल कष्ट नौग्रह सबै शान्त हुन्। सब ऋण दानबाट मुक्त हौ छिटो। हे स्वस्थानी परमेश्वरी, अर्जी।